हाम्रो सभापति महोदय।
मिरिकको युनियन जम्मा भइरहेको छ। यस कार्यक्रमको अवसरमा उहाँलाई आज चेरिङले साथै सम्मान जनाइरहेको छ र चेक उहाँले 61,000को चेक साथै यहाँनिर सम्मान पत्र पनि उहाँले प्राप्त गर्नुभएको छ। जो पाँचवटा मिरिकको शाखाहरू मिलेर गठन गरिएको छ, यो शाखाको सम्पूर्ण उपस्थितिमा उहाँलाई आज सम्मान जनाइँदैछ र उहाँले।
1,35,000 तलब दिएको छ। अन्जान भाइ गुल्ले शाखाको उहाँलाई 1.5 लाख रुपियाँ है। सम्पूर्णलाई गरेर बिमारी खर्च 69,000 छ। यसको पनि बिल सबै छ, तपाईँहरूले एक एक पाना पाना हेर्न सक्नुहुन्छ। फाल्टो खर्च, यो चाहिँ फाल्टो खर्च कोहीलाई मिटिङको, कोहीलाई लेटर बनाउनु के के, त्यसमा 51,000 आएको रहेछ। यो के हो यो? र अहिले हातमा चाहिँ हाम्रो 3,47,183 रुपियाँ अहिले चाहिँ तपाईँहरूको खातामा 3,47,183 रुपियाँ जम्मा छ। अब विशेष गरी तपाईँहरूलाई यो हामीले हरिसाल समयमा सुनाउनु नसकेको कारण चाहिँ 2020को अन्तदेखि 2022को अन्तसम्म कोभिडको कारणले गर्दाखेरि हामीले यो वार्षिक सभाहरू राख्न सकेका थिएनौँ। त्यसपछि 8-9 महिना हाम्रो।
यो चाहिँ इन्सुरेन्सको लागि दिएको हो नि त, मैले मेरो लागि दिएको। यस्तै सोच्नुहोस् तपाईँहरूले पनि, तपाईँहरूको लागि दिएको हो नि त यो 50 रुपियाँ। यो सेन्टर कमिटीको अध्यक्षले भात खाएको होइन, एमके हाम्रो विवेक साथीले भात खाएको होइन नि, यो त तपाईँको लागि त 50 रुपियाँ। भोलि बिमार हुँदा तपाईँले पाउनुहुन्छ। एक्सिडेन्ट भयो, छुट्टियो भयो, तपाईँको बुढीले मजाले 1.5 लाख रुपियाँ खान्छ, दिइराखेको छ। कमसेकम तपाईँकोबाट 1.5 लाख रुपियाँ त बुढीले त खायो नि। आज त मास्टर हामी बेलुका गएर न्याङ्गे मात्रै गर्छौँ बुढीलाई क्या, तर मोटो त 1.5 लाख त पाउँछ नि बिचराले। यस कारण चाहिँ मैले उसलाई इन्सुरेन्स भनेँ। अन्त ऊ मान्छेले के भन्यो थाहा छ मलाई उत्तरमा? उसले भन्यो कि आहा कति राम्रो तपाईँहरूको इन्सुरेन्स युनियन, म पनि लाग्न पाउँछु भने। होइन, तपाईँ पहिला त ड्राइभर हुनु।
हाम्रो शाखाको प्रेसिडेन्ट सेक्रेटरीको भन्दा पनि हामी मेम्बरको नै जोडतोड हुनुपर्छ। विशेष त शाखामा होस् या सङ्गठन, अब कुनै पनि सङ्गठनमा होस्, पैसा रुपियाँ बिना चाहिँ चल्दैन। हाम्रो शाखालाई दरिलो बनाउनु र सेन्ट्रललाई दरिलो बनाउनु कारण चाहिँ हाम्रो मेम्बरहरूबाटै हुन्छ। र आजसम्म हाम्रो सेन्ट्रलमा हाम्रो अध्यक्ष महोदय एमके तामाङ, साथसाथै सेक्रेटरी हाम्रो चिरन छिरिङ, साथसाथै सेन्ट्रलमा जति पनि दाजुहरू हुनुहुन्छ, उहाँहरूले यत्रो वर्ष खटिदिनु भयो। त्यो उहाँहरूले खटेको नै तपाईँ हाम्रो लागि हो। र हाम्रो पाँचवटै शाखाको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद।
सेन्ट्रल कमिटीमा हुन गएको कतिवटा कुराहरू, कतिवटा सिड्युलहरू हुन्छ, कतिवटा नियमहरू पारित भएको हुन्छ। त्यस कुरालाई आफ्नो आफ्नो शाखाका सदस्यहरूलाई सभामा बोलाएर त्यस कुराहरू सम्झाइ बुझाइकन भन्नु सक्नु नै म यही भन्न चाहन्छु कि पाँचवटा शाखाका नै एउटा दरो भएर आफ्नो सदस्यहरूलाई कन्ट्रोलमा राख्यौँ भनेदेखिको र।
बगरमा लोड गर्दै गर्दा बोलेको पाराले नै बोल्छ। अरे कमसेकम अफिसमा आउँदा, मिटिङमा आउँदाखेरि त त्यहाँ त्यो दिनको प्रेसिडेन्ट हुन्छ, त्यो दिन सेक्रेटरी हुन्छ, शाखाको सेक्रेटरी हुन्छ। अब उहाँहरूलाई अलिकति रेस्पेक्ट गरेर तपाईँहरूले बोल्नुपर्छ डिसिप्लिनमा। तर अब अगाडिको हेरेर आजभन्दा 4-5 वर्ष अगाडिको हेरेर चाहिँ अहिलेको जुन एसोसिएसन चल्दैछ धेरै सुधारमा आएको छ। यसलाई हामीले महसुस गरेको छौँ।
र हाम्रो उपाध्यक्ष ज्ञान लामाको हाम्रो मिरिक सङ्गठन गठन गर्नको निम्ति बहुत ठुलो योगदान छ। र उहाँकै मिरिक जुन चाहिँ एउटा हामीले पैसा कलेक्सन गर्दैछौँ, उहाँकै निर्देशमा हामीले पैसा कलेक्सन गरेर 50 रुपियाँ शाखा बनाएको छौँ, 5वटा शाखा पनि उहाँकै योगदान हो। र विशेष अर्को व्यक्तिहरूमा हुनुहुन्छ हाम्रो विदेश प्रधान, जो हाम्रो यो सङ्गठन बलियो बनाउनको निम्ति एकदम अगाडि हुनुहुन्थ्यो, उहाँलाई पनि आसन ग्रहण गरिदिने निवेदन गर्न चाहन्छु।
आजको यस पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटीको पनि यहाँनिर गठन गर्यो र उहाँ त्यसमा प्रेसिडेन्टको भार म आफै एनके तामाङ म आफैले भयो। यहाँ हाम्रो चिरन छेत्री महासचिव हुनुहुन्छ, यहाँ हाम्रो वीरेन योन्जन कोषाध्यक्ष हुनुहुन्छ, यहाँ हाम्रो प्रवीण तामाङ के भयो केसियर हुनुहुन्छ र उहाँ नवीन केसियरै हुनुहुन्छ र यहाँ हाम्रो नवीन तामाङ उहाँ पनि एक्जिक्युटिभ हुनुहुन्छ। यहाँ हाम्रो एकदम कर्मठ साथी मन्जन तामाङ, सोनाम तामाङ पनि भनिन्छ, उहाँ पनि एक्जिक्युटिभ नै हुनुहुन्छ। यहाँ हाम्रो समीर राई सेक्रेटरी, हाम्रो यस नयाँ समितिमा जोइन्ट सेक्रेटरीको भार यसपालि हामीले उहाँलाई दिँदैछौँ। उहाँ सन्दीप चाहिँ यसपालि नयाँ कमिटीको हामी भाइस प्रेसिडेन्टको भार उहाँलाई दिँदैछौँ। उहाँ हुनुहुन्छ हाम्रो किशोर थापा, उहाँ पनि हाम्रो एक्जिक्युटिभ मेम्बर, उहाँनिर भाइस प्रेसिडेन्ट हाम्रो ज्ञानु तामाङ। यस्तो तरिकाले अरू पनि प्रत्येक शाखाबाट हामीले 3 जना 4 जना गरेर 5वटा शाखाबाट 3-4 जना गरेर हामीले एक्जिक्युटिभ मेम्बर आएका छौँ। हाम्रो यो मिरिक जुन चाहिँ चालक सङ्गठन भनौँ एसोसिएसन भनौँ, यसको अब धेरै वर्ष पछाडि आज हामीले यो सम्मेलन सम्पन्न गर्न सक्यौँ र यस सम्मेलनमा अहिलेसम्मको जति रहल हाम्रो जति असुविधाहरू त्यसको चर्चा परिचर्चा पनि गऱ्यौँ र आगामी दिनमा अब यस सङ्गठनले धेरै प्रकारको सरकारी सहुलियत विषयमा पनि अगाडि हामी कार्यक्रम गर्ने, सरकारी सहुलियतहरू कसरी लिने, हाम्रो जुन मेन असुविधाहरू छ जस्तै हाम्रो पार्किङ, गाडी पार्किङ गर्ने जग्गा मिरिकमा नभएको, अनि जुन सडक जो गाडीकुङ्गरादेखि सिमानासम्मको जुन चाहिँ सडक वान वे भन्छ, तर अब यो वान वे चाहिँ धेरै वर्ष अगाडि धेरै 1950को दशकमा बनिएको सडक हो र यो सडकमा चाहिँ अहिले त्यति बेलाको गाडीको जुन चलाचल हेरेर त्यो सडकलाई निर्माण गरिएको थियो र त्यसको चौडालाई निर्माण गरिएको थियो। त्यो सडकमा चाहिँ अहिले दिनमा हजारौँ हजारौँको सङ्ख्यामा गाडीहरू चलाचल हुने हुनाले हामीलाई धेरै असुविधा, हाम्रो ठुलो गाडीहरूलाई ओहोरदोहोर गर्नुको निम्ति धेरै असुविधाहरू छ र यो असुविधाहरूको विषयमा पनि अब हामी आगामी दिनमा हाम्रो आजको चुनिएका नयाँ समितिद्वारा सम्बन्धित विभागसँग हामी पत्राचार गरेर या त उहाँहरूसित टेबलमा बसेर हामी यसको समाधान गर्ने अग्रसर हुनेछ। र हाम्रो जति यहाँ चालकहरू हुनुहुन्छ र चालकहरूको समस्या थुप्रै थुप्रै छ, एउटा चालकको एउटा मात्रै समस्या नभए धेरै समस्याहरू छ। ती समस्याहरूमध्येमा हामी सबैभन्दा पहिला चाहिँ अब चालकहरूलाई हामी इन्सुरेन्स, जुन चाहिँ लाइफ इन्सुरेन्स छ, त्यो इन्सुरेन्स चाहिँ हामी सङ्गठनको एकाउन्टबाट नै हामी उहाँहरूलाई गराइदिने, अनि यो जुन पैसा छ त्यो पैसा चाहिँ हामी इन्डिभिजुअल नउठाएर हामी सङ्गठनको एकाउन्टबाट नै उहाँहरूलाई गराइदिने प्रस्तावहरू लिएको छौँ। अनि अगाडि आउँदै गरेको दिनमा हाम्रो जुन चाहिँ यो जो बिमारी भएर जुन बिमारीलाई हामीले भत्ता दिन्थ्यौँ त्यो भत्तामा पनि हामी अझै बढोत्तरी गराउने, अनि त्यति मात्रै नभएर आजको एउटा यो हाम्रो एउटा सरसल्लाह अनुसार चाहिँ के भयो भन्दाखेरि हाम्रो चालकहरूको श्रीमतीलाई पनि अहिलेसम्म हामी चालकलाई मात्रै त्यो सहायता राशि दिँदैथ्यौँ, तर अबदेखि उता चाहिँ अब चालकहरूको श्रीमती जो छ हुनुहुन्छ उहाँहरूलाई पनि 50%को हामी सहुलियत हामी उहाँहरूलाई प्रदान गर्ने हामीले आजको सभाले निश्चय गर्यौँ। र अब हामीले के गर्यौँ भन्दाखेरि हाम्रो एकजना अति नै वृद्ध जो चाहिँ मिरिकको अब एउटा सिनियर ड्राइभर चालक हुनुहुन्थ्यो, एनके भन्छौँ हामी, नन्दकुमार तामाङ। उहाँले चाहिँ यस मिरिक क्षेत्रमा धेरै वर्षदेखि अगाडिदेखि गाडी कुदाए, गाडी कुदाइसकेपछि पनि त्यो वृद्ध अवस्थामा पनि हामीलाई फेरि उहाँले एउटा अरू कामहरू गरेर यस सङ्गठनलाई सहायता गर्नुभयो। जस्तै धेरै सालसम्म उहाँले हाम्रो यो पैसा कलेक्सन गर्ने कामहरू गर्नुभयो र उहाँलाई अब आज चाहिँ उहाँहरू वृद्ध भएर उहाँहरू काम गर्नु नसक्ने स्थितिमा पुग्नुभयो र उहाँलाई त्यस्तै एउटा वृद्ध व्यक्तिलाई, वृद्ध हाम्रो चालकलाई चाहिँ आज हामीले एउटा 50,000को राशि दिएर उहाँको त्यो वृद्धपनाको जो अधुरो छ त्यसलाई चाहिँ अब अलिकति कम्प्लिट पुरा होस् भनेर हामीले उहाँहरूलाई जो सम्मान गऱ्यौँ।
यो हो SG news.